नेपालको शेयर बजारको वर्तमान प्रवृत्ति भाग 2। मैले यसभन्दा अगाडि हाम्रो नेपालको शेयर बजारमा के कस्तो कारणले पछिल्लो समय संलग्नता बढ्दै गयो, आम नागरिकहरूले कसरी चासो लिए, कसरी हेरिँदैछ, कस्ता कस्ता क्षेत्रका मानिसहरू यसमा संलग्न भएका छन् भन्ने विषयमा मेरो आफ्नो भनाइ प्रस्तुत गरेँ। अब यस खण्डमा चाहिँ के छ त परिवेश, केले डोराइरहेको छ हाम्रो शेयर बजारलाई, अहिलेको अवस्था कस्तो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो आन्तरिक अवस्था, यो घट्ने सम्भावना कति तलसम्म जान सक्ने हो कि बढ्ने सम्भावना कति छ, प्राविधिक विश्लेषण होइन, मेरो आर्थिक विश्लेषणको रूपमा मैले यहाँ थोरै कुरा भन्न गइरहेको छु। यसलाई ध्यानपूर्वक सुन्नुहोस्, मनन गर्नुहोस् र तपाईँ यस क्षेत्रमा संलग्न हुनुहुन्न भने ज्ञान लिनुहोस्। संलग्न हुँदा घाटा छैन, फाइदा नै हुन्छ। संलग्न हुँदा हुन्छ र संलग्न हुनुहुन्छ भने मेरो विश्लेषणलाई मूल्याङ्कन गर्नुहोस् र कमेन्ट लेख्नुहोस्। म अगाडि बढौँ। वर्तमान अवस्थामा के छ त शेयर बजारको सम्भावना? मैले यस पूर्वका तीनवटा भिडियोमा किन बजार 2500 देखि 2800 बिचमा नाचिरहेको छ त, तल जाने सम्भावना र माथि जाने सम्भावना कति छ भन्ने सम्बन्धमा आफ्नो विचार प्रस्तुत गरेको थिएँ। एक डेढ महिनाको समय बित्यो होला, त्यसलाई तपाईँले सुन्नु, हेर्नु र मूल्याङ्कन गर्न समेत सक्नुहुनेछ। यसलाई हेर्नु भएको भए ठिकै हो, मूल्याङ्कन गर्नुहोस्। हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। त्यही सेरोफेरोमा अहिलेको अर्थतन्त्र, हाम्रो अर्थतन्त्रको अवस्था, यहाँको राजनीतिक स्थिरता, अन्तर्राष्ट्रिय प्रभाव, उत्पादकत्व, लगानीका अन्य क्षेत्रको अवसर, हाम्रा नियामकीय निकाय वा सरकारी नीति जस्ता विषयलाई महत्त्वपूर्ण चरहरूको रूपमा हेर्दै बजारको आगामी दिन कता भन्ने सम्बन्धमा चर्चा गर्न गइरहेको छु। अमेरिकामा नयाँ राष्ट्रपतिको निर्वाचनसँगै उग्र राष्ट्रवादी धार विकास भएको भन्नुपर्ने हुन्छ। राष्ट्रपतिले अहिले अगाडि सारेको नीति आफ्नो अर्थतन्त्रलाई कसरी मजबुत बनाउने त्यतातिर केन्द्रित गरेको देखिन्छ। यसभन्दा पूर्वका अमेरिकी नीतिमा प्रभाव, विश्वमा प्रभाव जमाउने र त्यसको लागि अर्थतन्त्र खोक्रो भए पनि होस् भन्ने नीति थियो भने अहिले सरक्क त्यताबाट अर्थतन्त्र सबल बनाउनुपर्छ भन्ने सम्बन्धमा अमेरिकी नीति अगाडि बढेको देखिन्छ, जसले गर्दा सुनका भाउ, तेलको भाउ, डलरको भाउ एकै दिन आकाश पुग्छ, एकै दिन पाताल पुग्छ, यस्तो अवस्था देखिन्छ। विश्व व्यापारमा तनावै सिर्जना भयो। अमेरिकाले आफ्नो आयात हुने सामानको जुन भन्सार दरमा एकदम वृद्धि गर्यो, त्यो विश्वलाई तरङ्गित र असर पार्ने विषय नै भयो। अब हाम्रो सन्दर्भमा भन्नुपर्दा नेपाल भर्खरै सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको हामी सबैलाई थाहै छ। के हो त ग्रे लिस्ट, के हुन्छ, यसका असरहरू के हो? मैले यस सम्बन्धमा पनि अगाडि चारवटा भिडियोहरू राखेको छु, त्यो समेत हेर्न सक्नुहुनेछ। त्यो असर जरुर छ। अब नेपालले यसबाट निस्कनको लागि के गर्नुपर्छ, कस्ता कानुनहरू निर्माण गर्नुपर्छ, भएका कानुनहरूलाई कसरी लागू गर्नुपर्छ, कस्तो कदमहरू चाल्नुपर्छ भन्ने सम्बन्धमा एउटा पाटो छँदैछ। त्यसमा केही कडाइहरू होलान्, सकारात्मक नकारात्मक दुईटै कुराहरू छन्, तर जसरी हो त्यो ग्रे लिस्टबाट हटेर व्हाइट लिस्टतर्फ जानको लागि प्रयास गर्नेछ। अन्यथा नेपाल ब्ल्याक लिस्टमा पर्यो भने सबै कुरा खतम भइगयो। अब अर्को कुरो, सरकारको आम्दानी र खर्चलाई हेर्नुपर्छ। सरकारको आन्तरिक र बाह्य ऋण हेर्ने हो भने यो अवधिमा आइपुग्दा झन्डै 27 खर्ब बढी ऋण नेपाल सरकारलाई लागेको छ। एउटा नागरिकको हिसाब गर्ने भने 91,000 भन्दा बढी चाहिँ तपाईँ हाम्रो टाउकोमा त्यो सरकारी ऋणै थुप्रिएको छ। त्यो ऋणको सावा ब्याज तिर्नको लागि सरकारले 4 अरबभन्दा बढी यो आर्थिक वर्ष 81-82 मा छुट्याएको छ। 4 खर्ब बढी, सरी 4 अर्ब होइन, 4 खर्बभन्दा बढी छुट्याएको छ। यो अवस्था भनेको डरलाग्दो होइन। यसबाट के अनुमान गर्ने? सरकारले सार्वजनिक प्रशासन सञ्चालनको लागि र ऋणको सावा ब्याज तिर्नकै लागि अर्को ऋण लिनुपर्ने अवस्था छ। त्यो भनेको डेब्ट ट्र्याप पासो हो। त्यो बहुत समस्या छ। राजस्वको उठ्ती छैन, उत्पादकत्व घट्दै गएको छ। सरकारको खर्च भने 3 तहको संरचनामा सरकार गएको छ, प्वालहरू धेरै छन्, ती प्वाल टाल्दा टाल्दै सरकारले ठुलो मात्रामा खर्च गर्नु परेको अवस्था छ। यो राजनीतिक अस्थिरता र नागरिकको निराशापन बढेर चरम अवस्थामा पुगेको छ। देशमा उत्पादन घट्दैछ, उत्पादकत्व घट्दै गइरहेको छ। अस्थिर सरकार र हाम्रो अस्थिर नीति, विवादास्पद नियुक्तिहरू जस्ता विषयले देशमा अन्यलता बढ्दै गएको अवस्था छ। अप्रत्यक्ष रूपमा नेपालबाट पुँजी विदेश पलायन भएको सोझै अनुमान गर्न सकिन्छ। ठुलो हिस्सामा युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूले समेत लिएर गएको अवस्था छ। यहाँका बैङ्कहरूमा हेर्ने हो भने तरलता टन्नै थुप्रिएको छ। यसको अर्थ यहाँ लगानीको अवसर छैन र लगानीकर्ताहरू डराइरहेको भन्ने कुरो स्पष्ट देख्न सकिन्छ। यसले शेयर बजारलाई पनि प्रत्यक्ष असर पार्छ नै, यो असर पार्ने विषय हो। शेयर लगानीकर्ताहरू निर्धक्कसँग लगानी गर्न डराइरहेको अवस्था छ। लगानीको विकल्प नभएको अवस्थामा एउटै मात्र पारदर्शी क्षेत्र शेयर बजारमा सबैतिरको पैसा आउनु पर्ने हो, सबैले त्यही भन्ने गरेका हुन्, तर खै त यो बजारमा पैसा आएको छैन र आएको देखिँदैन। भूकम्पपछि क्रमशः अर्थतन्त्र अन्य क्षेत्र शिथिल हुँदा पनि शेयर बजार उकालो लागेको थियो, तर अहिले त्यो अवस्था अलग छ, त्यो अवस्था छैन र हुँदैन पनि। विगतमा अर्थतन्त्रका अन्य पाटामा समस्या थिएनन्, लगानी शेयर बजारमा आउँथ्यो, ती पाटाहरू बन्द भए पनि सजिलै आउँथ्यो, तर अहिले त्यस्तो देखिँदैन। जग्गाको मूल्य घटेको अवस्था छ। आकाशमा पुगेको जग्गाले गर्दा पनि विभिन्न विगतमा त्यस्तो भएको थियो, अहिले त्यो अवस्था छैन। जग्गा बिक्री हुँदैन र जग्गामा लगानी गर्नेहरू समेत भागाभागको अवस्था छन्। बैङ्कमा तरल छ, अर्थतन्त्र चौपट छ, जसले व्यवसाय गरे तिनीहरू भागाभागको अवस्थामै देखिन्छ। अन्य क्षेत्रबाट लगानी यस क्षेत्रमा सरेको अवस्था छँदै छैन। लामो समय भयो यो फर्मुलाले काम गरेन। शेयर बजार माथि जाने कतिसम्म, धेरै माथि तत्कालै माथि जान्छ भनेर अनुमान गर्न सकिन्न। जान खोजे पनि तुरुन्तै खुम्चिने गर्छ। अर्कोतर्फ ठुलो हिस्साको प्रवेशले सानो सानो रकम भए पनि यो बजारमै आएको छ, यो क्षेत्रलाई पुग्ने र अन्य क्षेत्रमा लगानी खुम्चिएको कारण बाध्य भएर यो क्षेत्र मात्र विकल्प हो भन्ने आधारमा लगानीकर्ताहरू टिकेरै बसेका छन्। त्यसैले हिजोको जस्तो तल जाने अवस्था तत्काल पुग्ने छैन र बजार धेरै तल जाँदैन। बजारमा अब जस्तोसुकै न्यूनता आए पनि अहिलेको अवस्थाबाट तल जाने सम्भावना छैन, किनकि ठुलो सङ्ख्याका लगानीकर्ता र लगानीको विकल्प नहुँदाको अवस्था यसको आधार हो भनेर ठोकुवाका साथ भन्न सकिन्छ। धेरै माथि जानको लागि थुप्रै कारणले दिन्न, जुन कुरा मैले माथि चर्चा गरेँ। त्यसैले कमाउने र रमाउने यसैमा हो। यही 300-400 अङ्क बिचमा यो इन्डेक्स लामै समय घुम्न सक्छ। रमाउने हो, कमाउने हो, धैर्यता जरुरी छ। ह्वात्तै कमाउँछु भनेर हतारिने, लोभिने अथवा बजार तल झर्न थाल्यो अब तलै पुग्छ, सक्यो म डुबेँ भनेर आत्तिने, यी दुवै जरुरी छैन। यस्तो अवस्था, यस्तो मनस्थिति हो भने यहाँ धेरै खतरा हुन्छ। त्यसैले यथास्थितिमा अहिले जे गर्न सकिन्छ त्यसैमा गरौँ, त्यसैमा रमाउँ, त्यो नै उपयुक्त विकल्प हो। यसैमा सबै कुरा छ। मेरो यो विश्लेषण कस्तो लाग्छ? नयाँ नयाँ विषय फेरि लिएर आउनेछु। तपाईलाई मनपर्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई यति, धन्यवाद।